आज हामीले पढ्न गइरहेका छौँ speed of sound in gaseous medium। हाम्रो क्वेसन रहेको छ derive Newton's formula and Laplace correction for speed of sound in gaseous medium। सुरुमा न्युटनले एउटा फर्मुला निकाले, तर त्यो फर्मुला गलत भएको हुनाले चाहिँ ल्याप्लसले त्यसलाई करेक्सन गरेर चाहिँ अर्को फर्मुला निकालेका छन्। सुरुमा हामीले न्युटन्स फर्मुला बुझौँ है त। न्युटन्सले चाहिँ के भनेका रहेछन् भन्दाखेरि speed of sound in gaseous medium चाहिँ आइसोथर्मल प्रोसेसद्वारा हुन्छ भनेर भनेका रहेछन् है त। ल, न्युटनले आइसोथर्मल प्रोसेस त भने, आइसोथर्मल प्रोसेस भनेको के हैछ भन्दाखेरि चाहिँ the compression and rarefaction are produced in gas medium। Gas मिडियममा कम्प्रेसन र रियरफ्र्याक्सन प्रोड्युस हुन्छ गरे, तर त्यसको कारणले आउने टेम्परेचर भेरिएन्सले चाहिँ हामीले नेग्लेक्ट गरिन्छ अरे। The temperature variance in the region of compression and rarefaction are neglected. Gas मिडियममा कम्प्रेसन र रियरफ्र्याक्सन हुन्छ गरे, तर त्यसबाट आउने टेम्परेचर भेरिएन्सलाई चाहिँ नेग्लेक्ट गरिन्छ। यो प्रोसेसलाई चाहिँ आइसोथर्मल प्रोसेस भनिन्छ गरे। अब आइसोथर्मल प्रोसेसले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ पिभी इक्वल्स टु कन्स्ट्यान्ट भन्दो रहेछ। यसलाई इक्वेसन 1 मानौँ। PV equals to constant. P भनेको चाहिँ प्रेसर हो, भी भनेको चाहिँ भोल्युम अफ एयर हो। अब हामीले यो इक्वेसनलाई चाहिँ पार्सियल्ली डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। अब यसलाई पार्सियल्ली डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ PdV plus VdP equals to 0। Equation फर्स्टलाई partially differentiate गर्दाखेरि चाहिँ यो हुन्छ। अब भिडिपीलाई लेफ्ट साइडतिर लैदिउँ भनेपछि पोजिटिभ साइन छ भने इक्वल्स टु भन्दा उतापट्टि गइसकेपछि नेगेटिभ साइन हुन्छ। PdV equals to minus VdP हुने भयो। अब हामीले पीको मात्रै भ्यालु निकाल्दाखेरि के हुने रहेछ त हेरौँ है त। डी र भीलाई डिभीलाई पछाडि लैदिउँ, पीको मात्रै भ्यालु निकालौँ। P equals to negative VdP upon dV। यो के को फर्ममा गयो? स्ट्रेस अपन स्ट्रेनको फर्ममा गयो यहाँ थियौँ भनेपछि स्ट्रेस अपन स्ट्रेनको फर्ममा गयो, तर यहाँ अगाडि नेगेटिभ साइन छ भनेपछि यहाँ नेगेटिभ साइन हुने भयो। अब न्युटनले फर्मुला दिएका छन् भ्यालोसिटी अफ साउन्डको लागि। न्युटनले के फर्मुला दिएका छन् भन्दाखेरि चाहिँ V equals to P by rho, P by rho भन्ने फर्मुला दिएछन् हैन। यहाँ पी भनेको के हो भन्दाखेरि प्रेसर हो। पी भनेको प्रेसर हो त बुझियो हैन, प्रेसर। यो चाहिँ एनटिपी कन्डिसनमा डेन्सिटी अफ एयर हो। अब हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ फ्रम एक्सपेरिमेन्ट पी को भ्यालु चाहिँ, प्रेसरको भ्यालु चाहिँ 1.013 into 10 to the power 5 newton per meter square, newton per meter square प्रेसरको value यति हुने रहेछ भनेर हामीलाई थाहा भयो। त्यसपछि डेन्सिटी अफ एयरको भ्यालु कति हुन्छ भन्दाखेरि डेन्सिटी अफ एयरको भ्यालु 1.293 kg per meter cube। अब यो दुईटा भ्यालुलाई माथिपट्टिको इक्वेसनमा हालेर हेरौँ न त कति हुने रहेछ, न्युटनका अनुसार भ्यालु कति आउने रहेछ त त्यो हेरौँ है त हामीले। जस्तै माथिको इक्वेसनमा हामीले पीको भ्यालु हाल्न पर्दाखेरि चाहिँ 1.013 into 10 to the power 5 हालियो, अनि रोको भ्यालु हाल्दाखेरि चाहिँ 1.293 हालियो। भी इक्वल्स टु रुट ओभरमा हो यो। यसलाई सल्भ गर्दा 280 मिटर पर सेकेन्ड आउने रहेछ। Experimental value of speed of sound in air at NTP is 332 meter per second भनेपछि न्युटन्सको फर्मुलाले फेल खायो। त्यही भएर चाहिँ अर्का वैज्ञानिक को आउँछन् भन्दाखेरि ल्याप्लस आउँछन्।
हाम्रो न्युटनले के भनेका थिए भन्दाखेरि चाहिँ आइसोथर्मल प्रोसेस फलो गर्छ भनेका थिए। तर अब ल्याप्लसले आएर के भन्छन् भन्दाखेरि एडियाबेटिक प्रोसेस फलो गर्छ भन्छन्। भनेपछि according to Laplace, the velocity of sound in gaseous medium follows adiabatic process. Adiabatic process भनेको चाहिँ के हैछ भन्दाखेरि चाहिँ एडियाबेटिक प्रोसेसमा चाहिँ एउटा सिस्टम अथवा सराउन्डिङदेखि अर्को सराउन्डिङमा चाहिँ हिट एक्सचेन्ज चाहिँ हुँदैन गरे। अनि ग्यासियस मिडियमको लागि चाहिँ एडियाबेटिक कम्प्रेसन अथवा एक्सपान्सन हुँदाखेरि चाहिँ टेम्परेचर र प्रेसर चाहिँ हिट ट्रान्सफर नभइकन पनि चेन्ज हुन्छ गरे। एडियाबेटिक प्रोसेसका अनुसार चाहिँ इक्वेसन के हुन्छ भन्दाखेरि PV gamma equals to constant हुन्छ। अब यसलाई पार्सियल्ली डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ त? Gamma PV gamma minus 1 dV plus V gamma dP equals to 0। अब यसलाई यतापट्टि लैदिउँ, इक्वल्स टु भन्दा उतापट्टिको साइडमा लैदिउँ। गामा पी भी यो भयो, त्यसपछि फेरि V minus 1 dV equals to minus V rho dP equals to 0। यो लेखेको त सबैले बुझ्नुभयो होला। यो कसरी हुन्छ भन्दाखेरि V gamma minus 1, V gamma minus 1 भनेको के हो भन्दाखेरि V gamma into V minus 1, यो पावर र यो पावर जोडिन्छ, सेम बेस भइसकेपछि पावर जोडिन्छ। यो पावर यहाँ जोडिएको, जोडिएर यहाँ जोडिया थियो, तलपट्टि चाहिँ डिफ्रेन्स हटाइदियौँ, डिफ्रेन्ट डिफ्रेन्ट गराइदियौँ, मल्टिप्लाईको फर्ममा चाहिँ यहाँ लेख्यौँ। भनिसकेपछि के हुने भयो भन्दाखेरि चाहिँ भी गामा र भी गामा काटिन्छ, किनभने इन्टुको फर्ममा छ, यो यता जाँदा डिभाइडमा जान्छ। भनिसकेपछि यो र यो काटियो, यो यतापट्टि जाँदाखेरि त अपनमा जाने हो, अपनमा गएपछि त त्यो काटिन्छ, भनेपछि त्यो काटियो। अब के बाँकी रह्यो? रो पी भी माइनस, यहाँ भी हो है, sorry, rho P V minus dV equals to minus dP। भनेपछि अब हामीले रो पीको मात्रै निकालौँ न, रो पी मतलब यो यतापट्टि जाने भयो, minus dP upon V dV, V minus 1 dV भनेपछि यो के हुने भयो? Minus dP upon dV upon V हुने भयो। यो इक्वेसन आयो, रो पीको यो इक्वेसन आयो। ल्याप्लसको अनुसार चाहिँ भ्यालोसिटी अफ साउन्डको फर्मुला चाहिँ के हुने रहेछ? पी भनेको प्रेसर हो, यो भनेको हामीले डेन्सिटी हो भनेर अघि नै भनिसक्यौँ। अब यहाँ रोको भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ 1.4 हुन्छ। यसको भ्यालु हामीले अघि नै थाहा पाइसक्यो। यसको भ्यालु हुन्छ 1.013 into 10 to the power 5 हुन्छ यसको भ्यालु। यसको भ्यालु 1.293, यति भ्यालु हामीले थाहा पाइसक्यो। अब यसमा भ्यालु हालौँ न त, भी इक्वल्स टु यसको भ्यालु 1.4 इन्टु प्रेसरको भ्यालु 1.013 into 10 to the power 5 upon डेन्सिटीको value 1.293। यसको रुटमा राखेर यसलाई सल्भ गर्दाखेरि यसको भ्यालु कति हुने रहेछ भन्दाखेरि चाहिँ 331 मिटर पर सेकेन्ड हुने रहेछ। भनेपछि यो nearly equal to experimental value आयो। यो nearly equal to experimental value आयो भनिसकेपछि चाहिँ यसले चाहिँ एक्सपेरिमेन्टल भ्यालुसित म्याच खायो भनिसकेपछि ल्याप्लसले निकालेको फर्मुला चाहिँ करेक्ट रहेछ भन्ने बुझ्यो।